यहाँ हामी सबैको धारणाबाट यो विषयमा प्रष्ट हुन्छौँ कि हामीले साफ्टा र डब्लुटिओको सम्झौता जस्ता विषयहरूबाट कुनै पनि वस्तुको आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्ने अवस्थामा पनि हामी छैनौँ। हामीले एकातिर स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने, उनीहरूबाट उत्पादन भएका वस्तु स्वदेशमा बिक्री वितरणका लागि बजारको व्यवस्थापन गरी लगानीकर्ता किसानको लगानी सुरक्षा तथा संरक्षण गर्नुपर्ने र अर्कोतिर उपभोक्ताले स्वच्छ गुणस्तरको वस्तु सुपथ मूल्यमा सहज उपभोग गर्न पाउनुपर्ने हुन्छ। यसै सन्दर्भमा आजको बैठकले दिए अनुसारको निर्देशन दिने निर्णय गर्दछ। निर्णय नम्बर 1, नेपाल केरामा आत्मनिर्भर हुन लागेको अवस्था देखिन्छ, तर अझै पनि नेपालको उत्पादनले वर्षभरिको माग धान्न सक्ने अवस्था भएको पनि छैन। यसै सन्दर्भमा केरा उत्पादन किसानहरूको हित संरक्षण गर्न मौसमी आयात व्यवस्थापन, आयात गरिने वस्तुहरूको गुणस्तर, स्वास्थ्य मापदण्ड तथा क्वारेन्टाइन परीक्षण, चोरी पैठारी नियन्त्रण, भन्सार मूल्याङ्कन, एसपीएफ सेनिटरी एन्ड फिटोसेनिटरी नीतिहरू कडाइका साथ लागू गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिने। निर्णय नम्बर 2, नेपाली किसानहरूको संरक्षणको लागि नेपालमा उत्पादन भएका कृषि उपजहरूको कृषि बजार सूचना प्रणाली सक्रिय पार्ने र दैनिक मूल्य अपडेट र आपूर्ति स्थितिको जानकारी तथा अति आवश्यक पर्दा सरकारले बफर स्टक बनाएर मूल्य स्थिरता कायम गर्ने, साफ्टा र डब्लुटिओ सम्झौता समेतको धारणालाई न्यायोचित प्रतिस्पर्धा कायम गर्न डम्पिङ वा सस्तोमा छिमेकी देशबाट हुने आयात रोक्न आवश्यक कर शुल्क र गुणस्तर जाँचको व्यवस्था गरी नेपालमा उत्पादित वस्तुको बजारलाई प्राथमिकता दिने गरी स्वदेशी किसान तथा व्यापारीको संरक्षण तथा प्रोत्साहन हुने खालको नीति बनाई कार्यान्वयन गर्न अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने।